सम्माननीय सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण छलफलको जो प्रक्रिया सुरु भएको छ, सम्माननीय सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि संस्थाप्रति थप उत्तरदायी हुने एउटा नयाँ ऐतिहासिक प्रक्रिया सुरु भएको छ। म माननीय सञ्जय गौतमज्यूलाई धन्यवाद दिन चाहन्छु। यो 2 वर्ष अगाडि नै नेपालमा उच्च शिक्षा पढ्नको लागि सरकारले विभिन्न विधिहरू अवलम्बन गर्ने, त्यसमध्येमा यो सफ्ट लोन पनि एउटा विधि हुन सक्दछ, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर नीति कार्यक्रममा आएको थियो र यो वर्ष यसपटकको नीति कार्यक्रम र बजेटमा पनि यो परेको छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कोणबाट निर्ब्याजी र सहुलियतपूर्ण ऋण प्रदान गर्ने कार्यविधि तयार भइसकेको छ। हाम्रो कोसिस यो पहिलो चौमासिकमै यो कार्यविधिलाई अन्तिम रूप दिउँ भनेर हामी लागेका छौँ। केही विषयहरू छन् मान्यजीले उठाउनु भएको, जस्तै यो कार्यविधिलाई सफल बनाउनको लागि ब्याङ्कहरूलाई उत्तरदायी बनाउनुपर्छ। प्रमाणपत्र धितो राखेर यसलाई अगाडि बढाउँदाखेरि कामसँग, रोजगारीसँग, जबसँग यसलाई अन्तर सम्बन्धित गराउनु पर्दछ र यो कार्यविधि कुन कुन विषयमा लागू गर्ने, उच्च शिक्षाका विभिन्न विषयहरू छन्, विभिन्न विधाहरू छन्, त्यसमध्येमा अहिले हामी कुन कुनमा यो लागू गर्न सक्दछौँ, यो विषयमा आफ्नो मन्त्रालयको कोणबाट कार्यविधि तयार भइसकेको छ र यो फेरि अर्थ मन्त्रालयसँग संयोजन गर्नुपर्ने र यसलाई अगाडि बढाउने सन्दर्भमा अर्थ मन्त्रालय आफैले पनि यसको गृह कार्य गरिराखेको छ। त्यसैले अर्थ मन्त्रालय र शिक्षा विज्ञान प्रविधि मन्त्रालयको यसमा एकरूपता, समानताको आवश्यकता छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कोणबाट हामी यो पहिलो चौमासिकमै यसलाई अन्तिम रूप दिन चाहन्छौँ र स्वाभाविक रूपमा ब्याङ्कहरूलाई एउटा दिशामा ल्याउनको लागि अर्थ मन्त्रालयले नै यसको चाहिँ पहल कदमी गर्नुपर्ने भएको हुनाले निश्चित रूपमा यो सस्तो लोकप्रियता को लागि ल्याइएको होइन। यो अहिले पनि कतिपय ब्याङ्कहरूले छुट्टा छुट्टै रूपमा यो कामलाई कार्यान्वयन गरिराखेको अवस्था छ। यसलाई योजनाबद्ध ढङ्गले सरकारको कोणबाट संविधानका भावनाहरूलाई दृष्टिगत गरी संस्थागत रूप दिने दिशामा हामी छौँ र निश्चित रूपमा म मान्यज्यूलाई यो आर्थिक वर्षमा यो कार्यान्वयन भएकै, यो कार्यान्वयन हुने अनुभूति नै दिलाउने गरी हामी अगाडि बढेको छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रश्नका सम्बन्धमा पूरक प्रश्न राख्न चाहनुहुने मान्य सदस्यलाई समय दिन्छु। पूरक प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो प्रश्न 1 मिनटभित्र राख्न अनुरोध गर्दछु। मान्य सदस्यले प्रश्नसँग सम्बन्धित रहेर मात्र पूरक प्रश्न गर्न सक्नुहुनेछ। मान्य प्रेम सुवाल।
सभामुख महोदय, यो अर्थ मन्त्रालयसँग समन्वय गरी नगरिकन बजेटमा किन आयो? बजेट कार्यान्वयन गर्ने ढङ्गले बन्दोबस्त हुनुपर्ने थियो। त्यसकारण यसले जनतामा अलिकति विश्वासघात हुन्छ सरकारको तर्फबाट र यसलाई बजेटमा बन्दोबस्त गरेरै ल्याउने गरी अबको दिनहरूमा यस्ता योजनाहरू अगाडि बढाउनु उपयुक्त हुनेछ। धन्यवाद।
मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू, यस्ता ऐन कानुनहरू बारम्बार बन्ने गरेका छन्, सरकारले बारम्बार धेरै निर्णयहरू पनि गर्ने गरेको छ। त्यही सिलसिलामा अहिले यो शिक्षासँग सम्बन्धित निःशुल्क 5% ब्याजमा लोन दिने कुराहरू पनि आयो। माननीय सभामुखज्यू, भूकम्प पीडितहरूलाई पनि यसै गरी 25 लाख 15 लाख रुपियाँ दिने भनेर आयो, तर कुनै पनि ब्याङ्कले यसलाई स्वीकार गरेन, दिएन। त्यस्तै गरी अहिले पनि यो हामी प्रावधान राख्छौँ, कानुन बनाउँछौँ, तर व्यवहारमा त्यो लागू हुँदैन। यस सम्बन्धमा संसदलाई चित्त बुझ्ने गरी संसद मार्फत नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? धन्यवाद।
मान्य श्री तेजुलाल चौधरी।
सम्मानित सभामुख महोदय, यो छात्रवृत्ति सम्बन्धमा निजी तथा आवासीय विद्यालयले प्रत्येक विद्यालयले 10% छात्रवृत्ति दिने चलन छ नेपाल सरकारको नियमअनुसार, तर उच्च शिक्षा अध्ययन गर्दाखेरि त्यो छात्रवृत्ति दिइराखेको छैन। अहिले जुन 5% ब्याज दरमा निजी तथा आवासीय विद्यालय पढ्ने आइएससी डाक्टर पढ्ने विद्यार्थीले त्यो छात्रवृत्ति पाउँछ कि पाउँदैन, त्यसको लागि मैले प्रश्न गर्न चाहन्छु मन्त्रीज्यूलाई। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, आर्थिक विपन्न र सीमान्तकृतलाई चाहिँ सहयोग गर्ने भनेर बजेट वक्तव्य बोलियो। अहिलेसम्म कार्यविधि पनि बनेको छैन, निर्देशिका पनि बनेको छैन। अत्यन्त युवा वर्गहरू अत्यन्त नैराश्य छाएको छ। त कहिलेसम्म हामीले वितरण गर्न सक्छौँ? वास्तवमा 5% सफ्ट लोन हो, त्यो सफ्ट लोन सर्टिफिकेट राखेर दिने भनिएको छ र अब विपन्न वर्गहरूसँग त अरू जग्गा जमिन पनि नहुन सक्छ। यसका लागि अहिलेसम्म शिक्षा मन्त्रालयले कुनै कार्यविधि र नियमावली पनि नबनेको हुनाले अत्यन्त शङ्का र नैराश्य पैदा भइरहेको छ। यस सम्बन्धमा माननीय मन्त्रीज्यूको जवाब चाहियो।
मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो छात्रवृत्ति गरिब र जेहनदार विद्यार्थीको लागि छुट्याएको हुन्छ, तर अहिलेसम्म गरिब र जेहनदार विद्यार्थी कुन तरिकाले पाउने मन्त्रालयले प्रश्न पारेको छैन। र निजी विद्यालयहरूको जुन फी कहीँ लाखौँ महिनाको छ, कहीँ हजारौँमा छ, त्यो कसरी नियम कानुन जसरी ब्रिटिस स्कुल छ, लिङ्कन स्कुल छ, अथवा त्यो हाम्रो शिक्षा मन्त्रालयको नीति नियम अधीन पर्छ कि पर्दैन, कि मनपरी तन्त्रले जति पनि फी लिन पाइन्छ। तेस्रो कुरा, हाम्रो जुन म्यान पावरहरू बाहिर जान्छ त्यसलाई कम्तीमा जुन सेमी स्किल या स्किल म्यान पावर बनाएर जाने प्राविधिक जुन सिटिइभिटी को प्राविधिक शिक्षालयहरू छ त्यसमा कुनै प्याकेजको व्यवस्था छ कि छैन कि युवालाई सर्ट टर्म प्लम्बर, इलेक्ट्रिसियन यिनीहरूको तालिम दिएर अथवा जुन डकर्मी सिकर्मीको तालिम दिएर त्यो बाहिर जाँदाखेरि उसको तलब पनि बढी आउँछ र उनले काम पनि सजिलोसित पाउँछ। त्यो प्रावधान शिक्षा मन्त्रालयले सुरुवात गरेको छ कि छैन, छ भने कुन प्रक्रियाबाट गरेको छ, यति म माग राख्न चाहन्छु शिक्षा मन्त्री। साथसाथै
मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणी पोखरेललाई उक्त पूरक प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
मान्य प्रेम सुवालजीले जे राख्नुभएको छ, म के प्रश्न पार्न चाहन्छु भने यो नीति कार्यक्रममा परेको, बजेटमा परेको, अर्थ मन्त्रालयसँग संयोजन भएरै आएको विषय हो। कार्यान्वयनको दृष्टिकोणले हामी पहिलो चौमासिकको सुरुको अवस्थामा छौँ। यो संयोजनै नगरी नआएको होइन। यसलाई कार्यान्वयन प्रभावकारी बनाउनको लागि हाम्रो अर्को विशेष अनुरोध चाहिँ अर्थ मन्त्रालयले अलि विशिष्ट भूमिका खेलिदिनुपर्छ भन्ने हो। मैले अघि पनि निवेदन गरिसकेँ कि कार्यविधि हामीले बनाएका छौँ र हाम्रो कोसिस यो पहिलो चौमासिकमै यसलाई कार्यान्वयन गर्ने दिशामा जानुपर्छ भन्ने हो। मान्य विरोध खतिवडाज्यूले अन्य विषयहरू पनि उठाउनु भएको छ। म यो अहिले हामी उच्च शिक्षामा यो सफ्ट लोनको व्यवस्थालाई उधारोमा होइन, विगतका अरू दृष्टान्तसँग जोड्न चाहँदैनौँ, हामी कार्यान्वयन गरेरै देखाउन चाहन्छौँ। यो दिशामा हामी छौँ, म यो विश्वास दिलाउन चाहन्छु। मान्य तेजुलाल चौधरीजीले यो छात्रवृत्तिको बारेमा जे कुरा राख्नु भएको छ, एकातिर यसलाई कडी कडाउपूर्वक यसलाई लागू गर्नुपर्ने एउटा आवश्यकता छ। अर्कोतर्फबाट हामी हाम्रा संवैधानिक व्यवस्थाहरूलाई दृष्टिगत गरेर हामी सङ्घीय शिक्षा नीति बनाउने क्रममा लागेका छौँ। अनिवार्य शिक्षा सम्बन्धी विधेयक त आज नै प्रस्तुत हुँदैछ। यी कतिपय विषयवस्तुहरूलाई हामी समग्रतामा यही संसदबाट पनि थप परिमार्जन गर्न सक्दछौँ। अब समताको सूचीमा भएकोको लागि हामीले उच्च शिक्षाको पनि व्यवस्था गर्नुपर्ने र अरू समानताको लागि जे व्यवस्थाहरू छन् तिनीहरूलाई ऐन र नियमहरू बनाएर लिएर जानुपर्ने छन्। त्यस कारणले हामी समताको सूचीमा परेकाहरूको लागि चाहिँ क्रमशः उच्च शिक्षामा त्यो व्यवस्थापन गर्ने गरी हामीले आफ्नो तयारी गरेका छौँ। मान्य राजेन्द्रज्यूलाई म फेरि के भन्न चाहन्छु भने अहिले शङ्का नगरौँ, यो कार्यान्वयन गर्नकै ल्याइएको हो। यो लामो समयदेखिको माग हो, आवश्यकता हो। हामीले विद्यालय शिक्षालाई अनिवार्य र निःशुल्क भन्यौँ, तर उच्च शिक्षाको सन्दर्भमा विपन्न, गरिब र सीमान्तकृतहरूले त्यो उच्च शिक्षाबाट वञ्चित हुनु परेको कुरालाई दृष्टिगत गरेर नै यो ल्याइएको छ। सबै खर्चहरू सरकारले बोक्न नसक्ने स्थितिमा नहुनेहरूको लागि हामीले त्यस्ता कतिपय व्यवस्था गरौँ जसले गर्दाखेरि त्यो सम्भव होस् भनेर यो अन्य देशमा पनि प्रयोग भएको र यहाँ विभिन्न ढङ्गले छुट्टा छुट्टै लागू पनि भइराखेको प्रणालीलाई कार्यान्वयन गर्ने दिशामा गएको हुनाले शङ्का नगरिदिन म अनुरोध गर्न चाहन्छु। माननीय अमरेशजीले छात्रवृत्तिको प्रश्न, निजी स्कुलको प्रश्न विभिन्न उठाउनु भएको छ। केही प्रश्नको मैले अघिल्ला मान्यज्यूहरूको जवाफको सन्दर्भमा राखिसकेको छु। अहिले हामी सङ्घीयता कार्यान्वयनको कोणबाट तीन तहको सरकारले शिक्षा सम्बन्धी कामलाई हेर्नु परेको अवस्था यहाँहरूलाई जानकारी नै छ। कतिपय निजी स्कुलहरूले फीको सन्दर्भमा या अन्य विषयको सन्दर्भमा जुन ढङ्गले काम गरिराख्नु भएको छ, सङ्घीय सरकारले स्थानीय सरकारसँग संयोजन गरेर यो समस्यालाई समाधान गर्न पहल गर्दै आएको छ। त्यो ठाउँबाट हामी मेहनत पनि गरेका छौँ, विभिन्न बैठकहरू पनि हामीले आयोजना गरेका छौँ। यसलाई भर्खरको सुरुवातको बेला भएको कारणले पनि कतिपय अस्पष्टता, दृष्टिकोणगत समस्या स्थानीय सरकारमा भएको कारणले पनि चाहिँ अन्यलहरू भएका छन्। तर हामी यी नीतिहरू बनाउने प्रक्रियामा ती अन्यलतालाई हटाउन सफल हुनेछौँ भन्ने मलाई लाग्छ। अर्को हामीले यो सिपमा आधारित भएको सिटिइभिटीको जो पढाइ छ त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। हामीले यसपटक सिटिइभिटिलार्इ पुनर्गठन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने नीति पनि ल्याएका छौँ। अहिले एकजना सिनियर प्राध्यापकको नेतृत्वमा हाम्रो टिभेट पोलिसीलाई रिभ्यू गर्ने कार्यदल बनेको छ र त्यसले काम पनि गरेको छ। त्यसलाई दुइटै यो सिपमा आधारित भएको शिक्षाको बारेमा हाम्रो पुरानो नीतिलाई पुनरावलोकन गर्ने र सिटिइभिटीलाई पनि पुनर्गठन गर्ने भन्ने टिओआर दिएका छौँ। त्यसले काम गरिरहेको छ। फेरि यो सिप को सन्दर्भमा हाम्रो बाहिर जाने जनशक्तिहरूलाई एकातिर तालिम दिएर पठाउनु पर्ने, अर्कोतिर गएर आएकाहरूको सिप परीक्षण गर्नुपर्ने र यो फेरि शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँगै अन्य मन्त्रालयसँग पनि गाँसिएको विषय भएको कारणले यसलाई एकीकृत ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। यी सुझावहरू दिनुभएकोमा यसको सेरोफेरोमा धन्यवाद दिन चाहन्छु र हामी नीति र संरचनाहरूमा यी विषयलाई प्रवेश गराउने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।